र वास्तवमा यो राज्यको अवस्था र हाम्रो यो व्यवसायको अवस्था जुन हेरिन्छ, यसमा बिल्कुलै तालमेल नमिलिरहेको अवस्था रहेको छ। किनभने जो एउटा महासङ्घकै हिसाबले हेर्दा पनि अहिले यहाँनिर दुई तिनवटा महासङ्घ, त्यसको चाहिँ हाँगाबिगा त्यो हुँदै जाँदाखेरि भनेको व्यवसायीहरू भनेको कुन महासङ्घमा जाने, महासङ्घमा जाँदाखेरि पनि तत्कालै महासङ्घले चाहिँ एक्सेप्ट नगरिदिने, हामी जस्तो हाम्रो एउटा नगर सङ्घ रहेको छ त्यो नगर सङ्घलाई एक्सेप्ट नगरिदिने, यो कारणले पनि हाम्रो नगर सङ्घ जस्तो एउटा सानोतिनो चिजहरू चाहिँ ओझेलमा परेको जस्तो महसुस पनि भइरहेको अवस्था देखिन्छ। र यो राज्यले जति पनि सुनहरू दिनुपर्ने अवस्था रहन्छ, मैले अघि पनि भने एउटै महासङ्घ हुन्थ्यो भने त्यसले आफ्नो तरिकाले सिलसिलेवार ढङ्गले प्रक्रिया सङ्गतले सबै सुन चाँदी व्यवसायीलाई चाहिँ नि जति भागमा पर्छ त्यो दामासैको हिसाबले दिएदेखि यसमा यो बिचौलियाको चलखेल पनि रहँदैन थियो र सहज तरिकाले व्यवसायीले सुन पाएदेखि कालोबजारीका कुराहरू पनि आउँदैन थियो। त्यसको कारण अहिले हामी एकदम मारमा परेको अवस्था छ, किनभनेदेखि पर्याप्त मात्रामा हामीले सुनहरू चाहिँ पाइरहेको अवस्था छैन।